जय मसीह। अनि आज हाम्रो माझमा चाहिँ पास्टर मानबहादुर राणा चाहिँ हुनुहुन्छ। अनि उहाँलाई चाहिँ हाम्रो कार्यक्रममा स्वागत गर्छु। अनि यहाँको चाहिँ छोटो परिचय दिनु।
मेरो नाम चाहिँ मानबहादुर राणा, खानी गाउँ 3 टाँगीचौर, हाल चाहिँ बङ्गलादेशका साथ।
हजुर, हुन्छ, धन्यवाद छ। यहाँलाई एकदम धेरै स्वागत छ हाम्रो कार्यक्रममा। छौँ। हजुरले चाहिँ परमेश्वरलाई कसरी पाउनुभयो अनि कहिले पाउनुभयो?
सानो सानो छोराछोरीबाट अनि त्यो चाहिँ सङ्गति जाने अथवा त्यो प्रार्थनामा जाँदो रहेछ। अनि त्यसपछि त्यही कुरा चाहिँ यहाँ लिएर आइसकेपछि अनि हामीले चाहिँ त्यही छोराछोरीद्वारा चाहिँ हामीलाई उहाँहरूको हाम्रो अब भनौँ न अहिलेको अग्रजहरू आएर पास्टरहरू आएर चाहिँ सुसमाचार सुनाएर हामी चाहिँ त्यसरी प्रभुलाई पायौँ।
हजुर, अनि यो चाहिँ कहिले थियो? सानो बाबु नानीहरूले गर्दा हजुरले चाहिँ प्रभुलाई पाउनुभयो।
हजुर।
अनि बाबु नानीहरू चाहिँ नजिकको चर्च भएर गए कि कसरी गए? त्यो अलिकति खुलाउनु।
हजुर, नजिकै। हजुर, यो चाहिँ नजिकै यहीँ हाम्रो यही घुम्टीमा।
हजुर।
अनि यहाँ त्यहाँ चाहिँ यो बिलिभर्स संस्थाले चाहिँ अब सुरु गर्नुभएको रहेछ।
हजुर।
अनि त्यहाँ चाहिँ जाने आउने गरेको कारण तिनी चाहिँ ट्युसन पनि पढ्ने अनि त्यो कुराहरूमा सङ्गतिमा सहभागी हुने शनिबार। अनि त्यसले गर्दाखेरि उहाँहरूद्वारा त्यो हाम्रो छोराछोरीद्वारा नै उहाँहरू आउनुभयो अनि सुसमाचार सुनेर।
हजुरको बाबु नानीहरूदेखि नै प्रभुलाई चिन्ने रहस्य चाहिँ के थियो होला? सानो बाबु नानीहरूले गर्दा हजुरले चाहिँ कसरी विश्वास गर्नुभयो?
त्यो चाहिँ अब अगुवा पास्टर आउनुभयो अनि त्यो येशू प्रभु चाहिँ हामीलाई चाहिँ एउटा यो ख्रिस्टलाई पाउनु भने चाहिँ एउटा यो धर्म होइन, यो चाहिँ जीवन परिवर्तन गर्ने एउटा अनि आमूल शक्ति छ उहाँहरूमा। अनि त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ यदि जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने अनि ख्रिस्टमा चाहिँ जीवन परिवर्तनको रहस्य छ, तपाईँहरू आउनुहोस् भन्नुभयो। हामी त्यस्तो रहस्य छ भने ठिकै छ नि त भने हामी चाहिँ परिवार चाहिँ हामी एकैचोटि 2062मा के अरे जेठको महिनामा चाहिँ हामी उहाँलाई पायौँ।
हजुर, अनि प्रभुलाई पाउनभन्दा चाहिँ अगाडि हजुर कस्तो अवस्थामा हुनुहुन्थ्यो?
हजुर, प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ हाम्रो अब धेरै अगाडि चाहिँ हामी एकदमै दुःखदायक जीवनमा थियौँ। हामी मेरो मम्मीले चाहिँ मेरो बुवालाई अब हाम्रो चारजना छोराछोरीलाई छोडेर चाहिँ अर्कोसँग विवाह गर्नुभयो। त्यसपछि हाम्रो चाहिँ जीवन चाहिँ अलिकता टुक्रिएको जीवन, समाजमा चाहिँ एउटा गरिबताको जीवन थियो, हेलितको जीवन थियो। अनि त्यसरी हामी जिइरहेका थियौँ। अनि हामीले चाहिँ अनि कसैलाई पनि त्यस्तो आरोप प्रत्यारोप लगाउनु थियो, तर हामीमाथि चाहिँ त्यस्तो कुराहरू आइरहेको थियो। जे होस् हामी दुःखदायीको जीवन चाहिँ हामी जिइरहेका थियौँ। ख्रिस्टमा यो धर्म होइन, ख्रिस्टमा चाहिँ एउटा नयाँ जीवन हो भन्ने बित्तिकै चाहिँ हामी स्वीकार गऱ्यौँ। हामीलाई त्यस्तो केही पछि चाहिँ यस्तो हुन्छ भन्ने तर चाहिँ केही पनि हामी सोच गरेनौँ, सोचेनौँ। तर पछि चाहिँ अलिकता चाहिँ अब छिमेकबाट गाउँका अनि दाजुभाइहरूबाट चाहिँ केही चाहिँ समस्याहरू चाहिँ आयो।
हजुर, कस्तो खालको समस्या आयो?
समस्या चाहिँ अब हामीलाई चाहिँ अब गाउँदेखि अब दाजुभाइदेखि अनि अलग भयो, अब तिमीहरू चाहिँ अब हामीसँगको सम्बन्ध छैन भन्ने त्यस्तो किसिमको चाहिँ अलिकता सर्ट आउट भयो। अनि हामीसित अलिकता टाढिने होइन, अनि यो तल्लो जातिले गर्ने विदेशी अमेरिकन गाई खाने धर्म यस्तो कुरा चाहिँ गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकता चाहिँ अप्ठ्यारो गाह्रो चाहिँ भयो।
अनि हजुरहरूलाई त्यसरी गाउँबाट दाजुभाइबाट टाढा राखिदिँदाखेरि चाहिँ हजुरहरूलाई केही त्यस्तो गाह्रो फिलहरू भएन? हामी एक्लिएका छौँ जस्तो चाहिँ लागेन?
हजुर, हामीलाई यस्तोलाई एक्लो चाहिँ हामी भयौँ अनि त्यस्तो पनि महसुस गऱ्यौँ हामीले। तर हामी चाहिँ प्रभुलाई पाउँदाखेरि हामी यही सहरमा आइसकेका थियौँ र हामी गाउँमा पनि जानु पर्थ्यो। तर पहिलाको अलिकता केही माया थियो भने त्यो माया चाहिँ अलिकता टाढियो, अलिकता चाहिँ हामीलाई चाहिँ गाह्रो चाहिँ महसुस चाहिँ भयो।
हजुर चाहिँ अहिले पास्टरको रूपमा हुनुहुन्छ, अनि यो चाहिँ कसरी भयो होला?
हजुर।
त्यो प्रक्रियाहरू चाहिँ कसरी भयो?
हजुर, यो चाहिँ उहाँले जसरी मलाई सुसमाचार सुनाउनु भएको थियो, प्रभुमा चाहिँ यो येशूमा आउनु चाहिँ अथवा यो क्रिस्चियन हुनु चाहिँ धर्म होइन, यो जीवन परिवर्तन हो भनेर उहाँले भन्नुभएको थियो। मलाई अहिले लाग्छ, म अहिले पनि मण्डलीमा म परिवारसँग त्यही भन्छु, म त्यो पास्टरको योग्य म मानिस होइन, तर खै कसरी भयो, प्रभुको अनुग्रह कहाँबाट आयो मलाई पनि थाहा छैन। है, मैले यही कुराहरू भन्ने गर्छु। तर प्रभुले अब मद्वारा अब यो बिलिभर्समा चाहिँ अब काम गर्नुभएको छ, मलाई राखिदिनु भएको छ। हाम्रो अग्रजहरूले पनि अब कसरी अब मलाई अगाडि सार्नुभयो, प्रभुकै उद्देश्य थियो अथवा नयाँ जीवनको गोरेटो भन्ने उहाँ जुन नयाँ जीवन दिन आउनु भएको भन्ने थियो, अब केही भएर जीवन दिनुभयो कि, किनकि म एउटा दुखी परिवार, अब भनौँ न अब योग्यतामा शैक्षिक योग्यता भन्ने पनि अब कमजोरै, त्यस्तो परिवारलाई चाहिँ एउटा मण्डली सम्हाल्ने, एउटा चर्चलाई सम्हाल्ने भनेर चाहिँ एउटा जिम्मा दिनुभयो। त्यो पनि बिलिभर्स संस्थाको चाहिँ अब यो पाल्पाको एरियालाई चाहिँ हेर्ने जिम्मा चाहिँ दिनुभयो। अनि यो कसरी भयो मलाई पनि थाहा छैन। म यही कुरा भन्छु कि प्रभुले चाहिँ यो जीवन परिवर्तन गरिदिनु, उहाँले नै यो अनुग्रह गर्नु, उहाँले नै यो कुराहरू दिनुभयो। तर मैले खोजेको होइन, उहाँले चाहिँ दिनुभयो मलाई। त्यही उहाँको नयाँ जीवन हो, उहाँले मलाई दिनुभएको भन्ने मलाई त्यस्तो भन्ने लाग्छ। अनि म चाहिँ पास्टरी काम चाहिँ गरिरहेको छु।
हजुर, अनि हजुरलाई परमेश्वरमा चाहिँ सबै कुरा सम्भव छ जस्तो लाग्छ?
हजुर, एकदमै। प्रभुमा जब हामी, प्रभु येशूले नै त्यही भन्नुभएको छ, यदि ममा रह्यो भने फल फलाउनेछौ, यदि ममा रहेन भने तिमीहरू फल फलाउने छैन अथवा कटनी हुनेछौ र तिमीहरू चाहिँ जल्नेछौ भनेर भन्नुहुन्छ। यदि हामी उहाँमा रह्यो भने हाम्रो हरेक कुरा चाहिँ सफल छ। शारीरिक कुराहरूमा, भौतिक कुरामा, आर्थिक कुरामा, बौद्धिक कुरामा, शैक्षिक कुरामा, हामी सबै कुरामा सफल छौँ। मलाई चाहिँ एकदमै ढुक्क छ, किनभने मैले त्यो जीवन पाएँ र मेरो परिवार पाएको छु र हामी पाएका छौँ। म चाहिँ एकदमै त्यसमा चाहिँ एकदमै ढुक्क छु।
हजुर, हजुरले भन्नुभयो परमेश्वरलाई पाउनभन्दाको अगाडिको जीवन चाहिँ जस्तै हजुरको आमाले छोड्नुभयो अनि हजुरहरू चाहिँ सानै हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ हजुर एकदम दुःखदायी जीवन बिताउनु भयो। अनि हजुरको जस्तै अब आर्थिक अवस्था भनौँ त्यतिखेर दुःख थियो, तर अहिले परमेश्वरलाई पाएपछि चाहिँ हजुरको जीवन कस्तो चलिरहेको छ?
परमेश्वरमा पाइसकेपछि मलाई चाहिँ अब भनौँ न आर्थिक भौतिक कुरामा चाहिँ अब एकदमै उहाँले दिनुभएको छ। मसँग माग्नेहरूसित सायद अब प्रभुले दिएको कारणले होला मैले हात अझैसम्म पनि फुकाउन सकेको छु। यो कसरी भयो अनि प्रभुमै यो अचम्मको कुराहरू छन्, प्रभुले चाहिँ दिइराख्नु भएको छ। अनि यो चाहिँ प्रभुबाट दिएको कारणले यो गुरुआमाले पनि अब केही कुराहरू चाहिँ अब 3 महिने तालिम उसमा पोखरामा लिनुभयो। उहाँ आइसकेपछि उहाँ चाहिँ प्रभुलाई दियो भने प्रभुले चाहिँ हामीलाई दिनुहुन्छ, किनभने बुढाखाले पनि भन्छन् अनि पैँचो हामीले जसरी दिन्छौँ त्यो पैँचो चाहिँ उसरी नै फिर्ता हुन्छ भन्ने कुरा चाहिँ बुढापाकाले भनेको थियो। प्रभु येशूले पनि यो कुराहरू भन्नुभएको छ। त्यही गर्दा मेरो श्रीमतीले गुरुआमा त्यहाँ सिक्नुभयो, सिकिसकेपछि हामीले मण्डलीलाई दिनुपर्छ भन्ने चाहिँ जुन उहाँको सोच आयो अथवा प्रभुको दर्शन उहाँले पाउनुभयो। त्यसपछि हामीसँग सङ्गति गर्ने छोटो ठाउँमा गर्थ्यौँ हामी, एकदमै कोचाकोच भयो। अनि बाहिर पनि सटर खोलेर पाल टाँगेर बस्यौँ। त्यसपछि हामी श्रीमान श्रीमती बसेर अनि कुरा गऱ्यौँ, हामीसित केही पैसा छ, माथि एक तला छापेर अनि त्यहाँ मण्डलीको निम्ति हामीले प्रार्थना गर्ने अनि ठाउँ कोठा बनाऊ भनेर अनि सल्लाह भयो। श्रीमतीले चाहिँ जुन कुरा चाहिँ प्रभुलाई दिनुपर्छ भन्ने कुरा थियो, अनि त्यो कारण चाहिँ हामी त्यो गराएर चाहिँ हामी त्यहाँ सङ्गति गराएका छौँ। अनि उहाँलाई दिएको कारणले होला हामीले चाहिँ दिएका छौँ उहाँलाई। अनि अब हामीले अहिले 9-10 वर्ष होला उहाँलाई दिएकै छौँ, हामीले भवन बनाएको छैनौँ। त्यसले गर्दा हामीलाई पनि उहाँले चाहिँ दिनुभएको छ।
हजुर, हजुर, परमेश्वरले चाहिँ हामीलाई सहायता अनि मद्दत गर्नुहुन्छ, अनि हुन्छ हजुर, लास्टमा चाहिँ अन्तिममा चाहिँ हामी के भन्न चाहन्छौँ भने हजुरले के सन्देश दिन चाहनुहुन्छ, जतिजनाले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
एकदम गर्नुहुन्छ। हजुर, उहाँहरू सबैलाई म जति पनि भिडियो हेर्नुहुन्छ अनि उहाँलाई म यही कुरा भन्न चाहन्छु, प्रभुको अथवा येशू प्रभु चाहिँ संसारमा चाहिँ धर्म परिवर्तन गर्न आउनु भएको होइन। प्रभु येशू संसारमा आउनु भएको चाहिँ जीवन परिवर्तन गर्न आउनु भएको। मैले यही कुरा भन्न चाहन्छु, तपाईँहरूलाई यदि जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने ख्रीष्ट येशूलाई विश्वास गर्नुहोस्, उहाँलाई हृदयमा राख्नुहोस्, उहाँलाई खुल्लम खुला ढोका खोलिदिनुहोस्। त्यो ढोकामा प्रभु जब पस्नुहुन्छ तपाईँको मेरो जीवनमा अचम्मको र अनौठो जीवन परिवर्तन हुन्छ। उहाँले हरेक कुरा चाहिँ तपाईँ र मलाई दिनुहुन्छ। त्यसै गर्दाखेरि मैले यही भन्छु कि तपाईँहरू चाहिँ नयाँ जीवन पाउनलाई प्रभु येशूलाई स्वीकार गर्नुहोस्। उहाँले भन्नुभएको छ, मलाई यदि तिमीले पछ्यायौ भने, मलाई तिमीले विश्वास गर्यौ भने म तिमीहरूलाई तिमीले सोचेको भन्दा पनि मैले के गर्नेछु, अझै धेरै दिनेछु अथवा पोखिने गरी म तिमीलाई चाहिँ जीवनमा आशिष दिनेछु भन्नुभएको छ। त्यो जीवनको आशिष चाहिँ मैले पाएको छु कि म त्यो स्तरको मान्छे थिइनँ, आज मलाई त्यो स्तरको मान्छे तपाईँ उहाँले राखिदिनु भएको छ कि मलाई यस्तो ठाउँमा लानु भएको छ, म हिँड्छु त्यस्तो ठाउँमा म गएको छु, गइरहेको छु। मलाई त्यही लाग्छ, प्रभु म यो योग्यको मानिस होइन, तर मलाई यहाँ कसरी ल्याउनु भयो मलाई पनि थाहा छैन। तपाईँहरूले पनि यदि जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने प्रभु येशूलाई स्वीकार गर्नुहोस्। उहाँमा जीवन परिवर्तनको शक्ति छ। उहाँ चाहिँ ज्योति हुनुहुन्छ, उहाँ चाहिँ शान्ति हुनुहुन्छ, उहाँ चाहिँ प्रेमिलो हुनुहुन्छ, उहाँ चाहिँ सहनशीलता हुनुहुन्छ, उहाँ चाहिँ स्वयं हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। त्यसै गरेर त्यो जीवन परिवर्तन गर्नलाई हजुर चाहिँ स्वीकार गर्नुहोस्। म यही सल्लाह दिन्छु, यो चाहिँ धर्म होइन, यो जीवन परिवर्तन हो। म यही सन्देश दिन चाहन्छु।
हजुरलाई एकदम धेरै धन्यवाद छ।